राजनीतिक हस्तक्षेप र स्वार्थबाट मुक्त रहँदै काम गर्न निर्वाचन क्षेत्र निर्धारण आयोगलाई एमालेको आग्रह। क्षेत्र निर्धारण सम्बन्धमा सुझाव दिन सर्वसाधारणलाई आयोगको अपिल। 11औं पटक अनसनमा बसेका प्राध्यापक डाक्टर केसीको माग सम्बोधनका लागि सरकार गम्भीर नभएको भन्दै चौतर्फी आलोचना। मन्त्रीपरिषदको आजको बैठकमा प्रस्ताव लैजाने स्वास्थ्य मन्त्री पोखरेलको भनाई। लमजुङ र कास्कीको सिमानामा रहेको रुदी खोलाको पुल भाँचिएर यात्रु बस खोलामा खस्यो। घाइते 25 मध्ये 14 को अवस्था गम्भीर। राजीनामा दिएको 24 घण्टा नबित्दै नीतीश कुमार पुनः भारत बिहारको मुख्यमन्त्रीमा नियुक्त, यसपटक भने भाजपाको समर्थन। र थ्री स्टारलाई क्षतिपूर्ति दिने र दोषीलाई कारवाही गर्ने विषयमा विवाद भएपछि एन्फा बैठक अनिश्चितकालका लागि स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथमा किरण र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राजनीतिक हस्तक्षेप, स्वार्थ र दबावबाट मुक्त रहेर काम गर्न भन्दै नेकपा एमाले निर्वाचन क्षेत्र निर्धारण आयोगको ध्यान आकर्षण गराएको छ। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा आज बसेको स्थायी कमिटी बैठकले राजनीतिक दबाव र स्वार्थबाट बाहिर बसेर समयमै काम सम्पन्न गर्न क्षेत्र निर्धारण आयोगको ध्यान आकर्षण गराएको हो। बैठकले निर्वाचन क्षेत्र निर्धारण गर्दा अनुचित राजनीतिक हस्तक्षेप, स्वार्थ र दबावबाट मुक्त रहन र समयमै काम सम्पन्न गर्न निर्वाचन क्षेत्र निर्धारण आयोगलाई आग्रह गरेको सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। 21 दिनको समय दिँदै सरकारले साउन 5 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको अध्यक्षतामा 5 सदस्यीय क्षेत्र निर्धारण आयोग गठन गरेको थियो। केही दिन कार्यालय व्यवस्थापनका कारण काम गर्न ढिलाइ भएको भन्दै आयोगले हिजोबाट औपचारिक रूपमा काम सुरु गरेको जनाएको छ। संविधानमा व्यवस्था भए अनुसार समयमै सङ्घ र प्रदेशको निर्वाचन हुनेमा एमाले आशंका समेत व्यक्त गरेको छ। स्थायी कमिटी बैठकपछि सचिव गेवालीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सरकारले निकै ढिलो गरेर निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेकाले त्यस सम्बन्धी काम निर्धारित समयमा सम्पन्न हुन नसकेर आगामी माघ 7 गतेभित्रै तीनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संविधानले तोकेको दायित्व पूरा नहुने हो कि भन्ने आशंका पैदा भएको छ। एमालेको स्थायी कमिटी बैठकले जिल्ला समन्वय समितिको निर्वाचन अन्तर्गत पर्वत जिल्लामा मनोहर पौडेल विश्वकर्मालाई प्रमुख तथा एम कुमारी राणालाई उपप्रमुख एवं मुस्ताङ जिल्लामा छिरिङ लामु गुरुङलाई प्रमुख र रिन्जिन नामगेल गुरुङलाई उपप्रमुखको उम्मेद्वार बनाउने निर्णय समेत गरेको छ। एमाले अध्यक्ष केपी शर्मा साताव्यापी भ्रमणका लागि साउन 7 गते चीनको स्वशासित क्षेत्र तिब्बत गएकाले कार्यवाहकको जिम्मेवारी उपाध्यक्ष गौतमलाई दिइएको छ।
निर्वाचन क्षेत्र निर्धारण आयोगले निर्वाचन क्षेत्र सम्बन्धी ऐनमा व्यवस्था भए अनुरूपको क्षेत्र निर्धारणका सम्बन्धमा आफ्नो राय सुझाव दिन आम नागरिकमा अपिल गरेको छ। ऐनमा प्रतिनिधि सभाको संख्या 165 र प्रदेश सभाको संख्या 330 हुनुपर्ने उल्लेख छ। क्षेत्र निर्धारणबारे राजनीतिक दल, विषयगत विज्ञ तथा आम सर्वसाधारणमा 7 दिनभित्र आफ्नो राय सुझाव दिन अपिल गरिएको हो। हिजोबाट औपचारिक काम सुरु गरेको क्षेत्र निर्धारण आयोगले 7 दिनको अवधिमा सङ्कलन गरिएको राय सुझावका आधारमा आफ्नो काम गरी प्रतिवेदन तयार पार्नेछ। आयोगलाई सरकारले 21 दिनको समय दिएको छ। संवैधानिक व्यवस्था अनुसार यसै वर्षको माघ 7 गतेभित्र प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गरिसक्नुपर्नेछ।
लमजुङ र कास्कीको सिमानामा रहेको रुदी दोभानको पुल भाँचिएर यात्रु बस खोलामा खस्दा कम्तीमा 25 जना घाइते भएका छन्। 2 जनालाई खोलाले बगाएको र 2 जना बसले च्यापिएको अवस्थामा रहेको यात्रुहरूले बताएका छन्। 14 जना गम्भीर घाइते भएको बसमा सवार यात्रु तथा उद्धार कार्यमा संलग्नहरूले बताएका छन्। सोही बसका यात्रु लमजुङ भोर्लेटारका अलिपराज पोखरेलका अनुसार पोखराबाट लमजुङको रामबजार हुँदै कास्कीको मुङ्ग्रे बेसी भएर लमजुङको पसगाउँ फेदी बगैँचा जाँदै गरेको ना 5 ख 6395 नम्बरको यात्रुवाहक बस दिउँसो 1 बजेतिर दुर्घटना भएको हो। फलामे सो पुल बस पार गर्दै गर्दा भाँचिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय भोर्लेटारका निरीक्षक राधेश्याम सिंह सैथवारले गम्भीर अवस्थामा 14 जनालाई उपचारका लागि पोखरा र लमजुङको राम बजार पठाइएको छ।
यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत धादिङको मलेखु स्थित त्रिशुली नदीमा टिप्पर खस्दा बेपत्ता भएका दुईजनाको खोजी जारी छ। गजुरी गाउँपालिका 2 चामवास सडकबाट टिप्पर त्रिशुलीमा खस्दा चालक 23 वर्षीय सागर परियार र सहयोगी 21 वर्षीय भोजराज थपलिया बेपत्ता भएका हुन्। बा 4 ख 5146 नम्बरको टिप्पर सडकबाट 25 मिटर तल त्रिशुली नदीमा खसेको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक कृष्णराज सापकोटाले बेपत्ता दुईजनाको खोजीका लागि सशस्त्र प्रहरीको उद्धार टोली परिचालन गरिएको जानकारी दिनुभयो। स्थानीय नेपाल प्रहरी सशस्त्र प्रहरीले बेपत्ता दुईजनाको खोजी कार्य जारी राखे पनि बाढीका कारण त्रिशुलीमा पानीको बहाव बढेकाले खोजीमा समस्या आएको छ।
चिकित्सा क्षेत्रको सुधारको माग गर्दै 11औं पटक आमरण अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधनमा सरकारले चासो नदेखाएको भन्दै आलोचना भएको छ। अनसनको चौथो दिनसम्म पनि सरकारले चासो नदेखाएका को भन्दै तत्काल माग सम्बोधनका लागि पहल गर्न सरकारवालाले सरकारको ध्यान आकर्षण गराएका छन्। मुलुककै जेठो अस्पताल वीरको 128औं वार्षिकोत्सव समारोहलाई आज सम्बोधन गर्दै स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले केसीको माग सम्बोधनका लागि आजको मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने बताउनुभयो। डाक्टर केसीको स्वास्थ्य, शिक्षा र सेवाको क्षेत्रमा महत्त्वपूर्ण विषय उठाएको उल्लेख गर्दै स्वास्थ्य मन्त्री पोखरेलले यो क्षेत्रमा अन्य धेरै व्यक्तिहरूको समेत उल्लेख्य योगदान रहेको बताउनुभयो। सरकारले डाक्टर केसीसँग माग सम्बोधनका लागि सम्झौता गरे पनि लागू कार्यान्वयन हुन नसकेको भन्दै उहाँले आजको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीसँग डाक्टर केसीको माग सम्बोधनका छलफल गर्ने उल्लेख गर्नुभयो। यसैबीच अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको माग तत्काल सम्बोधनका लागि पूर्व स्वास्थ्य मन्त्री गगन थापाले सरकारसँग आग्रह गर्नुभएको छ। सरकारले तुरुन्त वार्ता समिति गठन गरेर 4 दिनदेखि अनसनरत प्राध्यापक डाक्टर केसीको माग सम्बोधन गर्नुपर्ने थापाको भनाइ छ। वीर अस्पतालको 128औं वार्षिकोत्सव समारोहमा उहाँले केसीको माग सम्बोधनका लागि ढिलाइ गर्न नहुने बताउनुभयो। डाक्टर केसी अनसन बसेको 14-15 दिनमा पुगेपछि मात्र वार्ता समिति बनाएर सहमति गर्ने प्रवृत्ति देखिएको भन्दै उहाँले यो स्थिति तत्काल अन्त्य गरेर आजै सरकारद्वारा वार्ता समिति बनाउन माग गर्नुभयो। डाक्टर केसी बारम्बार अनसन बस्न बाध्य हुनु लज्जाको विषय रहेको उहाँको भनाइ थियो। पटक पटक समझदारी गर्ने तर कार्यान्वयनमा उदासीनता देखाउने र भएका समझदारीहरू विपरीत काम गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
यसैबीच 4 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रँदै गएको छ। मांसपेशी बाउडिने तथा शरीरमा पानीको मात्रा कम हुँदै गएको उहाँका सहयोगीहरूले जनाएका छन्। अनसनको चौथो दिनसम्म पनि सरकारी निकायद्वारा वार्ताका लागि पहल नगरिएको डाक्टर केसीका सहयोगी डाक्टर सुमन आचार्यले बताउनुभयो। माथेवा प्रतिवेदन अनुरूप आफूले दिएको सुझावसहित चिकित्सा शिक्षा ऐन तुरन्त पारित हुनुपर्ने लगायतका मागसहित डाक्टर केसी 11औं पटक अनसन बस्नु भएको हो।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि आज पनि सुनवाई भइरहेको छ। न्यायाधीशद्वय ओम प्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा गत सोमबार बहस नसकिएपछि सुनवाई आजका लागि हेर्दा हेर्दैमा सारिएको थियो। इजलासमा अहिले निवेदक पक्षबाट जवाफी बहस भइरहेको छ। गत सोमबार वादी तर्फबाट वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठ, कृष्णप्रसाद भण्डारी र अधिवक्ता लक्ष्मी बहादुर निराला र प्रतिवादी तर्फबाट उपन्यास अधिवक्ता घनश्याम ओझा र सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले बहस गर्नुभएको थियो। प्रतिवादीतर्फको बहस नसकिएपछि सुनवाई हेर्दै हेर्दैमा राखिएको हो। निर्वाचन आयोगले आवश्यक अनुसन्धान प्राप्त प्रमाणका आधारमा पुनः मतदान गर्ने निर्णय गरेपछि भरतपुर वडा नम्बर 19 का एमालेका वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएका मतपत्र बदर गरी बाँकी मतगणना गर्न माग गर्दै सर्वोच्चमा गत जेठ 21 गते रिट दायर गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। दार्चुलाको महाकाली नगरपालिका 4 स्थित बङ्गाबगढमा पहिरोले घर भत्काउँदा 3 जना घाइते भएका छन्। आज बिहान अविरल वर्षासँगै आएको पहिरोले घर भत्काउँदा मार्मा गाउँपालिका मुरैका हरक सिंह महता, दुहु गाउँपालिका 4 धारीका काशीदत्त भट्ट र महाकाली नगरपालिका 1 धम्पनेराका गौरे धामी घाइते भएका हुन्। घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरी निरीक्षक लालबहादुर साउदले जानकारी दिनुभयो।
धान खेतीमा अग्रणी रहँदै आएको मोरङमा यसपालि उत्पादन घट्ने भएको छ। खडेरीका कारण पर्याप्त पानी नपर्दा गत वर्षभन्दा यसपालि 31% सम्म धान उत्पादन घट्ने कृषि प्राविधिकले जनाएका छन्। गत वर्ष मोरङमा 78,000 हेक्टरमा धान खेती भएको थियो। विगत वर्षमा 3,500 मेट्रिक टन धान उत्पादन हुँदै आएको थियो। कृषि विकास कार्यालयका अनुसार यसपालि हालसम्म 51% मात्र रोपाई भएको छ। जिल्लाका विभिन्न क्षेत्रमा रोप्नका लागि राखिएको धान बिउ सुक्न थालेको कृषकले गुनासो गरेका छन्। अझै केही दिन वर्षा नभए थप क्षेत्रमा रोपाई हुन नसक्ने जनाइएको छ। सिँचाइको वैकल्पिक व्यवस्था प्रभावकारी नभएकाले किसानले समस्या बेहोर्नु परेको कृषि कार्यालयको भनाइ छ।
अब मुलुक बाहिरको प्रसङ्ग। राजीनामा दिएको 24 घण्टा बित्न नपाउँदै नीतीश कुमार पुनः भारत बिहारको मुख्यमन्त्री बन्नुभएको छ। भारतीय जनता पार्टी भाजपाको समर्थनमा नीतीश बिहारको 22औं मुख्यमन्त्री बन्नुभएको हो। उहाँलाई राज्यपाल केशरीनाथ त्रिपाठीले पद तथा गोपनीयताको शपथ गराउनुभयो। नीतीशसँगै भाजपाका नेता सुशील कुमार मोदीले उपमुख्यमन्त्रीको शपथ लिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नीतीश मुख्यमन्त्रीको पदमा पुगेको यो छैटौं पटक हो।
सामाजिक सञ्जाल कम्पनी फेसबुकको दोस्रो त्रैमासिक नाफा 71%ले बढेको छ। फेसबुकका प्रमुख कार्यकारी मार्क जुकरबर्गले यो वर्षको पहिलो तथा दोस्रो त्रैमासिकमा कम्पनी ठूलो नाफामा गएको जनाएका हुन्। अप्रिलदेखि जुनसम्मको समयावधिमा कम्पनीको नाफा बढेर 39 करोड डलर पुगेको छ। यस्तै कम्पनीको राजस्व समेत 93 करोड डलर पुगेको छ। विभिन्न कम्पनीहरूले फेसबुक मार्फत विज्ञापनका लागि ठूलो रकम खर्चने गरेकाले नाफा बढेको बताइएको छ। फेसबुकले धेरैभन्दा धेरै विज्ञापनदाता तथा उपभोक्तालाई आबद्ध गराएर आम्दानी गरिरहेको बीबीसीले उल्लेख गरेको छ। विश्वभर प्रत्येक महिना 20 करोड भन्दा बढीको लगन गर्ने गरेका छन्। सो कम्पनी अन्तर्गत हाल 20,600 जना कार्यरत रहेका छन्।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्य समिति बैठक अन्तिम समयमा आएर स्थगित भएको छ। A division club Ruslan three स्टारलाई क्षतिपूर्ति दिने विषयमा हिजो सहमतिमा पुग्न नसकेपछि बैठक आज अपराह्न 2 बजेसम्मका लागि स्थगित भएको थियो। तर महासचिव धीरेन्द्र प्रधानले बैठक बस्नु 1 घण्टा अघि सूचना जारी गर्दै बैठक स्थगित भएको जानकारी गराउनु भएको छ। सूचनामा भनिएको छ, एन्फाका अध्यक्षको निर्देशन अनुसार विशेष कारणवश केन्द्रीय समिति बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। हिजोको बैठकमा ए डिभिजन लिग, महिला प्रतियोगिता, फुटसल प्रतियोगिता र भौतिक पूर्वाधारका विषयमा छलफल भएको केन्द्रीय सदस्य एवं फुटसल समितिका प्रमुख रमेश रायमाझीले जानकारी दिनुभयो। एन्फाको लापरवाहीको कारण एएफसी एसिया कपको दोस्रो चरणमा खेल्न नपाए बापत थ्री स्टारलाई क्षतिपूर्ति दिने विषयमा निर्णय गर्नुअघि लापरवाहीमा संलग्नलाई कारवाही गर्नुपर्ने आवाज बैठकमा उठेको थियो। त्यस्तै बैठकमा आगामी भदौ 25 गते विशेष साधारण सभा गरेर एन्फाको नयाँ नेतृत्व चयनका लागि आगामी डिसेम्बर 31मा निर्वाचन गर्ने प्रस्ताव आएको छ। हिजोको बैठकमा एन्फाका मानार्थ अध्यक्ष टासी घले, उपाध्यक्ष वीरबहादुर खड्का, केन्द्रीय सदस्यहरू पंकज विक्रम नेमुवाङ, बसन्त अर्याल र सहमहासचिव किरण राई लगायतले दोषीमाथि कारवाही गरेपछि मात्रै क्षतिपूर्तिको निर्णय गर्न उपयुक्त हुने अडान राखेका थिए। कर्मचारी गोकुल थापालाई छानबिन समितिले दोषी करार गर्दै कारवाहीको लागि सिफारिस गरेको थियो। कर्मचारीलाई कारवाही गर्ने बारे मत ऐक्यता नहुने भएपछि बैठक स्थगित गरिएको एन्फा स्रोतले जनाएको छ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि किरण र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।